दर्शक साथीहरू, आज पानी पानीमा कृषकहरूले यसरी चाहिँ तपाईँको यो धानको बिटाहरू बोकिराख्नु भएको छ, धान लगाइराख्नु भएको छ। अझ मौसम 2 दिनसम्म तपाईँको चाहिँ नि मौसम आइरहने, पानी परिरह्यो भने यो 2 दिन भइसक्यो, 3 दिन भइसक्यो धान काटेको, एक दिन त 4 दिन भइसक्यो।
4 दिन हो आज
अब पानीमा 2 दिन त भिजिसक्यो, अझै 2 दिन चाहिँ यो भिज्यो भने त गरामै पुरै झर्ने र सबै किसिमको समस्याले गर्दाखेरि हाम्रो कृषक दाजुभाइहरू यस्तो पानीमा पनि अब यो लगभग 3-4 हलको मेलोको अब यसरी कुनियो लगाउँदै हुनुहुन्छ। धानको गेडा भए पनि बचाउनलाई, होइन दाइ? धानको गेडासम्म भयो नि बच्छ नि,
बच्चा।
र पीडामा हुनुहुन्छ नि होइन? एकदम
अब पीडा त हुँदैन त, त्यतिखेर दुःख गरेर लगाएको चिज यस्तो हुँदाखेरि पीडा त हुने भयो नि।
पीडा छ, एकदम पीडा छ। अब उहाँहरूलाई मैले अब म पनि यता यहाँ चाहिँ भट्टमासहरू सम्हाल्न आएको छु। अब उहाँ मेरो खेत चाहिँ मैले बाँझोमा भट्टमास खेती गरेको थिएँ, तल हो, त्यहाँ बहिनीहरू लिएर आएको छु, काम गर्दै हुनुहुन्छ, म पनि जान्छु। तर यो कृषकलाई परेको पीडा मैले उठाइराख्ने भएको हुँदाखेरि आज यस्तो अवस्थामा पनि म यदि बोलिनँ भने यो मेरो कुनै पनि काम हुने छैन। र यो पीडाको अवस्थामा नेपाल सरकारले, यो कृषि विभागले कृषकको कहाँ कहाँ के के क्षति भएको छ, कुन कुन खेती लगाएका छन्, के के गरेका छन्, डाटा लिएर त्यो कृषकको खाता त्यहीँ खोलेर तपाईँको चाहिँ त्यहाँ अनुदान दिन सक्ने र सक्नुपर्छ। यो एकदम चाहिँ गलत भइरहेको छ। उनीहरूले आफ्ना झोले कृषकहरू, नेताका पार्टीका झोलेहरू, यिनीहरूलाई मात्र अनुदान दिने एउटा परिपाटी देखिएको छ। विविध कागजका पर्पकाण्डको उनीहरूले चाहिँ नियम बनाउने, त्यसपछि यो एकदम रियलमा यो कृषि गरेकोलाई चाहिँ उनीहरूले कृषि नै मान्दैनन् होइन। जसले कागजपत्रमा ठ्याकठुक्क मिलाएको छ त्यसलाई कृषि मानेका हुन्छन्। यसरी फिल्डमा आउन सक्नु पर्यो, फिल्डमा हेर्न सक्नु पर्यो, को कृषकले कति गरेको छ त्यो बुझ्न सक्नु पर्यो, कर्मचारी चाहियो भने बरु खटाउनु पर्यो, त्यो हिसाबले चाहिँ अनुदान दिन सक्नुपर्ने अवस्था हुन्छ। र आज कृषकले यसरी म तपाईँलाई अलिकति नजिकबाट पनि देखाउँछु, यसरी कृषकले यो चिसो पराल, यो पानीले चपलक्क भिजेको पराललाई यसरी ल्याएर कृषकहरूले कुनियो लगाउन पर्ने अवस्था आज चाहिँ आएको छ। यो प्रकृतिको कुरा हो, तर अब प्रकृतिको कुरा हो, अब चाहिँ कृषकले अहिले धानको गेडो भयो भने बचाउन त गर्नु पर्यो, तर ल हेर्नुहोस् अब यस्तो यो चपलक्क भिजेको छ, तर यसको क्षतिपूर्ति चाहिँ सरकारले दिनुपर्छ कि पर्दैन? पर्छ नि त, नत्र कृषक कसरी बाँच्ने, कसरी अगाडि बढ्ने? यस्तो किसिमको अवस्था हामी देख्न सक्छौँ। धान त धेरै राम्रो फलेको छ, तर पनि कृषकहरू अब यसरी खेत खेतमा घरा घरामा यसरी अब रुजेको धान, अब मन कति पोलेको होला, कति मन दुखेको होला, अब यस्तो खेती लगाएको यसरी भिज्दाखेरि ओभानो पराल बनाएर ठटाएर दाइँ हालेर मजाले भारी चाहिँ ऊ हालेर लैजाम भन्ने मनमा थियो होला, तर आज यसरी भिजेको यो लाउन पर्ने अवस्था छ। र यसमा के कसो भयो भने त सरकारी पक्षबाट कुनै पनि कर्मचारीहरू आएर यो खेत चाहिँ बारीमा यस्तो भयो है, यो बेला कहाँ कहाँ कसकोमा के भयो भनेर डाटा लिने हिँड्ने कुनै पनि देखिएको छैन। यो एकदम दुःखको कुरा हो। नेपालमा कहाँ छन् यी कर्मचारीहरू, के गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो सेलरी तलब खाइरहेका छन्? वास्तविक कृषकको जमिनमा आएर कृषकले के खेती गरेको छ, के छ भनेर डाटा लिनुपर्छ कि पर्दैन भन्ने कुरा त्यो मैले यसमा पनि राखेँ। र हाम्रो भाइहरू पनि खुसीदै हुनुहुन्छ। आज सबै उठाउने हो भाइ, आज उठाउने, अब दिउँसो घाम लाग्यो ठटाइहाल्नुपर्छ है, ठटाउने पराल सुकाउने यस्तै हो। ल यता चाहिँ एकदम राम्रो भएको छ। एउटा कुरो के प्रसङ्ग पनि जोडेँ भने मैले अलिकति चाहिँ हाम्रै यहीँ दाईहरूले चाहिँ अलिकति यहाँ दबाब पनि दिनुभएको थियो यो कृषि सडक खण्डको लागि, र यो कृषि सडक खण्ड आज हिजोबाट मर्मत सुरु पनि भएको छ। उहाँहरू अलिकति जनदबाब नदिएसम्म उहाँको काम नभएको अवस्थामा हामीले त्यो पनि एकदम दबाब दिएका थियौँ र अलिकति आलाटाली गरेर यसरी कृषकले कमसेकम यसरी काटेको यही पानीले भिजे पनि त यसो ट्र्याक्टरमा हालेर आफ्नो घरसम्म लाने अवस्था हुन्थ्यो भन्ने हिसाबले उहाँले जग्गा पनि थुप्रै दिनुभएको थियो आफ्नो। यसरी फटाफट काम चाहिँ भएको छ। अब र चाहिँ दर्शक साथीहरू, जहाँ पनि दबाब नदिइकन काम नहुने जस्तो यो चाहिँ सिस्टम बन्यो। अलिकति हामीले यो चाहिँ काम गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो भनेर सबैले, यदि मैले पनि, सबै नागरिकले, सबै कर्मचारी, सबै नेता, मन्त्रीदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्री, यस्ता सबैले चाहिँ अलिकति आफ्नो जिम्मेवारी बोध गर्ने हो भने देश धेरै राम्रो बन्ने थियो। सबै लुट्ने खाने, सबैले आफ्नो सङ्गठन बलियो बनाउने, आफ्नै पार्टी बलियो बनाउने, आफ्नै मान्छे बलियो बनाउने पद्धति र आफ्नो पार्टी बाहेक अरूका मान्छे नै होइनन्, अरू छँदै छैनन् भन्ने पद्धतिले गर्दाखेरि सबै कुरो बिग्रेको अवस्था रहेको छ। र यसरी आज अब यहाँ चाहिँ मैले यो कृषकहरूको जुन यो पीडा चपलक्क उहाँहरूले लगभग त्यो मुठो छ नि, त्यसको 2 गुणा 3 गुणा ठुलो बोक्न सक्नुहुन्थ्यो, त्यो चिसोले गर्दाखेरि गरुङ्गो सानो मुठो बोकेर पनि ल्याउनु भएको छ। एकदम पीडामा हुनुहुन्छ। अब म पनि एकछिन अब यता काममा जान्छु।
अब फेरि यता काम पनि गर्नु पर्यो। अब चिसो चिसो भयो नि ती मास भट्टहरू उठाएर हामी लानु सक्छ।
सरकारले त सुविधा दिएको थियो कि, तर ट्र्याक्टर ल्याएको हालिदियो भनेको हालिदिए, त्यो राम्रो भयो।
होइन, अहिलेको यो काम चाहिँ राम्रो हो। अहिले अब ठ्याक्क समयमै आएको छ।
यता भगवान्ले दिएनन् क्या हामीलाई त, गरेर खान भगवान्ले नदिएको काम क्या
दिएनन्। अब अहिलेको चाहिँ प्रकृतिले पनि साथ दिएन, तर प्रकृतिले साथ नदिए पनि तर कृषकलाई चाहिँ अहिले यहाँ कृषि कर्मचारीहरू दाई यहाँ कति क्षति भयो तपाईँको होइन डाटा लेखेर ल र भोलि तपाईँको एकाउन्टमा होइन त्यहाँ चाहिँ 40-50 हजार भयो भने एकाउन्टमा आउनुपर्छ कि हरेक कृषकलाई।
हो कृषक। अँ हो नि,
यस्तो अवस्थामा बल्ल पो अर्कोचोटि खेती लाउन सकिन्छ
हो नि त नि। अनि खेती लाएन अरे, उ गरेन अरे।
भनेर हुन्न नि त। ल अब उठाउनुहोस् दाइ, अब पिर नगर्नुहोस्, अब हजुर हिम्मत भएकै मान्छे हो, केही न केही गरौँला, धानसान ठटाउने पराल सुकाउने गरौँला, तर यो एकदम छिटो ठटाउनुपर्छ है।
ल ल ल अँ त्यही हेर्नु पर्यो। अँ
हस् ल, ऊ हाम्रो बहिनीहरू पनि कुरा हजुर कुरै नगर्नु न, मैले अघि भनिसकेँ यहाँ दाइले कत्रो मुठो बोक्नुहुन्थ्यो, अब सानो मुठो बोक्न पऱ्यो, अब 3 गुणा बढी गरुङ्गो भयो नि, 3 गुणा बढी गरुङ्गो भयो के, हरियो भन्दा पनि गरुङ्गो भयो।
भन त नि, यो गराएको त मैले धेरै होइन 3 खेप लगाइन्थेँ क्या।
झन् यो सुकिया परालले त पाइँदा बेसकेरी सोच्छ के दिदी।
हामीलाई नि कति बोकिन्छ र पाँच उचाल्नै नसकिने।
त्यसै ड्युटीले हामीले यो 3-3 घन्टाको ड्युटीले बोक्न मन त नि,
हो त नि, त्यसरी बोक्नुहुन्थ्यो है। यस्तो हरिबिजोग बनायो। म पनि तनावमा छु, त्यत्र भट्ट लगाएर आउन फालेछु, घरि घरि कुन्टाटले छोपेको छु, घरि क्यारे छु, घरि क्यारे छु, घरि यी खेता अहिले ती प्लास्टिक ओढेर आएँ।
हो नि त नि, घरिभित्र घरि बाहिर
हजुरहरू त बरु प्लास्टिक ल्याउनु भन्छ, म त त्यहाँ प्लास्टिक लिएरै जानुपर्छ अब भन भनेर, अब प्रकृतिलाई जित्छु भनेर हिँडेको
हो। ल हेर्नु त, यहाँभन्दा बोक्नै सकिन्न।
सकिन्न त नि क्या यो बानी।
यी धान झरेर हेर, ल हेरौँ धान झरेर, यति राम्रा गेडा हेरौँ त कतिखेर लगाएको खेती।
मैले देखेँ ए आमा धान, ए दाई हेर्नु त ए कति पछुतो लाग्छ। ल है, हाम्रो यो कृषकको नाम के अरे हजुरको?
मेरो महेन्द्र प्रसाद ढकाल हो।
महेन्द्र प्रसाद ढकाल, आँधीखोला 1 पञ्चमूलको कृषक हुनुहुन्छ। उहाँलाई यो भिडियो हेर्ने साथीहरूले सेयर गरेर चाहिँ हाम्रो कृषि कर्मचारीले राहत दिलाउनु होला र यस्तै कृषक अरूलाई पनि दिलाउनु होला। उहाँलाई कमसेकम यो मैले चाहिँ आफ्नै आफ्नै अनुसन्धानले पनि 50,000 उहाँको चाहिँ अहिले क्षति भएको छ एकदमै भयो है। हस् ल साथीहरू, अहिले म यो भिडियो राखेँ, तपाईँहरूले भिडियो सेयर गर्नु होला। कृषकहरूलाई धेरै पीडा छ है, एकदमै पीडा छ।